नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। हिजो देखिहाल्नुभयो मैले आँप टिपेको थिएँ होइन, र कन्टिन्यू त्यही भिडियो चाहिँ मैले चाहिँ कन्टिन्यू गरिरहेको छु। र आँप चाहिँ अब अलिकति सबै कोसेली बाँडियो, यताउति गरियो होइन। अलिअलि त आफू पनि अलिअलि अचार त बनाउनै पर्यो, बनाउँदिनँ जस्तो लाग्छ, फेरि बनाउन मन लागिहाल्छ है, के गर्ने। अब यो आँप चाहिँ अहिले म मजाले पखाल्दैछु यसरी, अनि यसलाई म घाममा सुकाइदिन्छु, किनभने यो बाहिरको पानी सबै सुक्नु पर्यो होइन। अनि त्यसपछि म आजै काटेर यसलाई बेसार र नुन राखेर छोपिदिन्छु यसरी।
अनि यता विशाल दाइलाई पनि बोलायो त।
कसलाई?
विशाल दाइलाई बोलायो।
अँ बोलाइसकेँ। भाउजूलाई त आँप देखाएर त म आँप देखाएर तर्सेँ। अब चाहिँ सफा पानीले पखाल्नु पर्यो, यो त मैले ट्याङ्कीको पानीले पखालेको।
उयो जान्छ एउटा त्यो पानी खानु त्यो त सकिन्छ अलिक सापन उयो पछि आउँछ फेरि अर्को आउँदा।
अलिकति यस्तो बनाउँछु, अलिकति खट्टी मिठी बनाउँछु, अनि पुगिहाल्यो मलाई चाहिँ। त्यस ल है त साथीहरू, अब चाहिँ म चाहिँ यो आँपलाई चाहिँ मैले अघि पखालेँ मजाले होइन, किनभने यो बोक्रैसँग हाल्ने आँप हो नि त। अनि अब यसको चाहिँ म गुट्ली निकाल्छु, गुट्ली भनेको कोया निकाल्छु ल। अब कोया नै छिपिन पाएको छैन भनौँ भने यो चाहिँ अलिक छिपी छिपिसकेको रहेछ है कोया, तर त्यस्तो पुरा छिपिएको चाहिँ छैन होइन। अलि यो छिपिएको आँप भयो भने चाहिँ राम्रो हो। अब के गर्नु, छिपिनै नपाइकन चोर लाएर हैरान हुन्छ है। यतो ठुल्ठुलो गरेर हाल्छु ल, एउटाको 4 पिस गरेर हाल्छु ल। अहिले टिप्दाखेरि यसरी फुटेको छ है। यो भनेको हेर्नु त अहिले बजारमा त्यस्तो विषादी हालेको आँप छ्याप छ्याप्ती आइरहेको बेलामा होइन, आफूले केही त्यस्तो विषादी नपरेको घरको होइन यस्तो राम्रो आँप खान पाउनु पनि भाग्यको कुरा हो। तर अलि अलि मजाले चोर नलागिकन खान पाएको भए त हुन्थ्यो। होइन खान त खाउन् के, तर कस्तो भने नि त्यो बच्चाहरू आउने होइन, टोक्नै फ्याल्ने टोक्नै फ्याल्ने के, अनि त्यस्तो खेर गएको देख्दा माया लाग्ने के। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ एउटा आँपको 4 पिस बनाएको छु यसरी होइन, ठुल्ठुलै। खाएपछि एउटै खाने, घ्याप्पै खाने, यत्रो यत्रो के खाने। मैले चाहिँ धेरै बनाइनँ, यति मात्र बनाएँ, एक बाटा जति। यसमा चाहिँ अब म बेसार राख्दैछु एक चम्चा। यसले चाहिँ कलर ल्याउने काम गर्छ। हेर्नु, घरकै कुटेको बेसार। अब अलिकति नुन, नुनले चाहिँ बेसारले चाहिँ कलर, अघि नै पनि मैले भनिसकेँ भन्न त होइन, बेसारले चाहिँ कलर ल्याउने काम गर्छ, नुनले चाहिँ यो आँपमा भएको पानीलाई चाहिँ निकाल्ने काम गर्छ। र यसलाई चाहिँ घ्याप्प छोपेर राख्ने। अब धेरै हालिनँ, अलिअलि बेसार अहिले तल गएको छ होइन, यो ल है त साथीहरू, मैले हिजो जुन हालेको थिएँ नुन र बेसार, कस्तो भयो म हजुरहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस् त है, मजाले पानी छोडिसकेको छ है। हेर्नुहोस् त है, आहा, ल यसरी छोडिसकेको छ पानी है, यसरी छोडिसक्यो। अब यसलाई चाहिँ म लगेर मजाले सुकाइदिन्छु है त। अब एक घाम देखाउनुपर्छ यसलाई, अनि घाम देखाएर चट्ट पारेर गर्नु पर्यो। ल है त, यसरी मजाले अब निकाल्दैछु, किनभने मैले अहिले हात लगाइनँ के यसलाई। हेर्नुहोस् त कति धेरै पानी निस्केको यी। अब यसले के भयो त, आँपमा आएको पानी जति निकालिदियो होइन, अनि घाममा सुकेपछि यो अब मजाले हुन्छ, सुक्न पाउँछ। ल हेर्नु त यति धेरै निस्क्यो पानी त। यसलाई अब फ्यालिदिन्छु। यसरी मजाले सुकाउन हालेको छु। अब
पुग्नु भयो।
यहाँ यसरी मसला चाहिँ यहाँ है, मैले इखालुखु इखालुखु भन्छु नि यहाँनिर त। ए सबैलाई मैले आयुर्वेदिक पसल अगाडि भनेर पठाएँ त, लौ आयुर्वेदिक पसलको अगाडि त हराइसकेछ।
आयुर्वेदिक हरायो, लसुन पेलिदिनु परेन एक कुरो।
ए ल है, फोन नम्बर पनि यहाँ छ, नवदुर्गा मसला स्टोर, यताबाट हस्पिटल जाने बाटो, पाटन हस्पिटल। ए यहाँ पब्लिक रेन्टल सर्भिस यस्तो रहेछ अहिले चाहिँ। अनि यो मङ्गल बजारबाट आउने बाटो भइहाल्यो। यो चाहिँ आँपको मसला यसरी। अब यसमा तेल मात्र हाले पुग्यो होइन त, हिङ हाल्दा हुन्छ कि हुँदैन आँपलाई?
ल हुन्छ
टिमुर
हुन्छ,
टिमुर छैन है यसमा त।
तिम्रो आले आउँदैन।
हेर्नु त यस्तो घाम चर्केको छ, कस्तो मजाले सुकेको छ मेरो आँपको अचार। यो आँप है, मैले चाहिँ पातलो गरेर सुकाएको, दुईवटा नाङ्लोमा हालेर होइन, गऱ्यो भने चाहिँ पातलो हुन्छ नि त, तपाईँको राम्रो पनि हुन्छ, छिटो पनि सुक्छ, अनि अचार मोल्न रेडी हुन्छ भनेर है। र हेर्नु त यतिको भइसक्यो। अब यसलाई म मोल्छु है त भित्र लगेर। यो देखिहाल्नुभयो यो धुलो होइन, यो मसलाको धुलो, यसमा हरेक कुरा छ कि रायो, मेथी, ज्वानो तपाईँको, अनि मुङ्ग्रेलो, सुप होइन, सबै कुराहरू मिक्स हुन्छ, 8-9 थरी मिक्स हुन्छ। तपाईँहरूको वरिपरि पाउनुभयो भने यस्तो गर्नु। अब तपाईँले आँप कति बनाउनुहुन्छ, फेरि आँपको अचार भनेको मसलाले मिठो हुन्छ, तेलमा डुबाएर होइन। अनि तपाईँको चाहिँ त्यो मसलाहरू सुकाउ, भुट, पिन, त्यो फेरि आँपमा चाहिँ जति धेरै मसला हाल्न सक्यो त्यति मिठो हुने हो क्या आँपको अचार। अनि अब नर्मल हाम्रो मुला काँक्रोको अचार बनाए जस्तो हुँदैन, त्यसैले चाहिँ मैले यति धेरै यो राख्दैछु है। मसलाहरू चाहिँ अब मलाई थाहा छ नि त त्यो पाइन्छ भनेर, अनि किनेर ल्याएँ। कस्तो बास्ना आएको छ फेरि होइन, यो मसला पाकेपछि कस्तो मिठो हुन्छ कि, तेलमा पाक्छ नि त, एकदम मिठो हुन्छ। अनि अब यो मिसाउँदैछु। त्यो साथीहरू, अब म मसला हाल्दैछु, मजाले हाल्ने, कति हाल्ने भन्नुहुन्छ होइन। अब यो चाहिँ अड्कलेर हाल्नुहोस्, मजाले हाल्नुहोस्, किनभने यो चाहिँ मसला नै यसरी बनाउने हो नि त, मसलामै पकाउने हो यो होइन, मिठो हुन्छ। हाल्नुहोस्, मजाले हाल्नुहोस्। ल हालिदिएँ मैले त है, यो हालिदिएँ। अब यति चाहिँ मैले अलिअलि खट्टी मिठीको लागि पनि मसला हुन्छ, सक्खरमा बनाउँछु, त्यसको लागि पनि चाहिन्छ। आधा चाहिँ मैले यता छुट्याएँ, आधाभन्दा बढी चाहिँ यहाँ हालेँ होइन, अनि छुट्याएँ। है त साथीहरू, यो चाहिँ हो फेरि, यो चाहिँ धुलो खुर्सानी होइन, जुन चाहिँ मैले चाहिँ घरैमा सुकेको खुर्सानीलाई भुटेको तोरीको तेलमा भुट्छु, अनि त्यसपछि मिक्सरमा पिन्छु होइन। यसले चाहिँ तपाईँको कलर पनि राम्रो आउँछ, तपाईँको तरकारीहरू अचारहरूमा कलर निकाल्नु पऱ्यो भने चाहिँ यसरी भुटेको यसको रेड कलर राम्रो पनि आउँछ र पिरोको बास्ना पनि एकदम मिठो स्वादिलो आउँछ कि। अब अलिअलि पिरो पनि चाहियो होइन, हाल्दैछु। पिरो हुन्छ है यो खुर्सानी, पिरोवाला खुर्सानीको हो। यति हालेँ मैले। अब यसमा नुन हाल्नु पर्यो।
अब चाहिँ नुन राख्दैछु, नुन स्वाद अनुसार राख्ने। हिजो पनि मैले अलिकति नुन हालिसकेको छु, जसले चाहिँ तपाईँको आँपमा भएको पानीलाई चाहिँ निकाल्ने। किनभने तपाईँको याद गर्नुभएको छ, काँक्रोको अचार, मुलाको अचार तपाईँको जति घाममा ओइलाएर बनाए पनि त्यसमा पानी आउँछ नि त। अनि आँपको अचार भनेको चाहिँ तेलमा डुबाएर राख्नुभयो भने तपाईँको 2 वर्षसम्म पनि केही पनि हुँदैन है, बिग्रिँदैन। त्यसैले चाहिँ यसको चाहिँ त्यो आँपको जुन आउने जुन पानी हुन्छ त्यो चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ। मैले त्यही प्रोसेस गर्नलाई अलिकति नुन हालिसकेको छु होइन। अब यति नुन चाहिँ चाहिन्छ है। पहिला पहिला हामी सानो बेलामा हुँदाखेरि चाहिँ नि यो के छ लगनखेलतिर बजारतिर होइन, त्यहाँ चाहिँ अनिखेर त्यो तराईतिरबाट चाहिँ लिएर आउनुहुन्थ्यो कि आँपको अचार, अनि बेच्नुहुन्थ्यो। पहिला पहिला हामी त्यो कर्कलोको अचार, त्यो के के उसको त्यो कर्कलोको पातमा के कर्कलोको अचार अनि यस्तो आँपको अचार बेच्न राखे हुन्थ्यो कि। अनि कार्तिक मङ्सिरतिर चाहिँ के अरे सुन्तला र निबुवा साँधेको त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले त त्यस्तो चलन हराइसक्यो है। अब यसमा चाहिँ म
चिउरा अलिकति हाल्नु।
र यसमा चाहिँ बास्नाको लागि, स्वादको लागि चाहिँ म अलिकति हिङ पनि हाल्दैछु। मैले त्यहाँ सोधेर पनि आएको थिएँ होइन।
त्यत्तिकै त के खाने।
र तोरीको तेल, यसको लागि अचार बनाउन सबभन्दा राम्रो भनेको भुटेको तोरीको तेल। यो चाहिँ सरर हाल्नुपर्छ है यसरी। ल ल भयो।
त्यत्रो होइन।
यो सबै सामान हालिसकेपछि कि चम्चाले मोल्नुहोस् कि हात चाहिँ एकदम सुक्खा हुनुपर्छ, कहीँ पनि पानी हुनु भएन हातमा है।
ए, पनिर
अचार मोल्दा चाहिँ त्यसरी होइन, मसला मोल्नुपर्छ, हातैले मोल्छु म, अनि खाँदा पनि त पऱ्यो नि।
ए, यो अब सिस्नो त्यसै खाने।
अब यसलाई मजाले यसरी ल।
पाक्नु पऱ्यो नि घामतिर। ओसार पसार गर्ने गाह्रो हुन्छ मलाई, के गर्ने कहाँ पानी पर्छ।
म ओसार्छु नि।
यो घाममा नराखेर ढुसी आउँछ, ढुसी खाऊ।
आहा, हेर्नु त मसलै मसला कस्तो राम्रो भएको छ अचार। देख्दा पनि खाउँ अहिले टोकिहालौँ झैँ भएको छ। ल है त साथीहरू, आहा, खाउँ खाउँ लाग्ने भयो आँपको अचार। जति मसला, ल हेर्नुहोस्, यस्तो हुनुपर्छ आँपको अचार भनेको, यसरी मसला लपक्क लपक्क आँपको एउटा टुक्रा खाँदा मसला पनि आओस् क्या। ल हेर्नुहोस्, आहा हा हा, यसरी हाल्नुपर्छ मसला है। आँपको अचार बनाउँदा चाहिँ तेल र मसलाको चाहिँ लोभ गर्नु भएन, हाल्नु पर्यो। मसक मसक यसरी मार्ने। आहा हा, ल है त, कस्तो घरै बास्ना आएको छ बाबाई। यस्तो सिसीमा हाल्नुपर्छ है, प्लास्टिकको भाँडामा हाल्यो भने चाहिँ अचार बिग्रिन्छ। यस्तो सिसीमा हाल्यो भने चाहिँ लङ लास्टिङ बस्छ। त्यसबारे मैले के के को अचार बनाएँ, लसुनको अचार बनाएँ, लसुन टिमुर खुर्सानीको, अनि कागतीको अचार बनाएँ। म त अचार बनाउन पर्फेक्ट छु, के गर्नु, मैले बेचिया चाहिँ छैन।
आफू खान त गाह्रो छ, बेच्नु खानु।
आफै खानु त गाह्रो छ अरे। मेरो अचार चारवटा सिसी बन्यो है त यो अचार। वाह वाह वाह, आफूले आफूलाई चाहिँ मान्नै पर्ने हो क्या। हात पनि कस्तो मग मग बास्ना आइरहेको छ। यो भिडियो हेर्ने मान्छेले आँखा लाएर मेरो पेटै दुख्ला आँपको अचार खाएर भन्न मिलेन। हजुरहरू आउनुभयो मेरो घरमा भने चाहिँ म हजुरहरूलाई चाहिँ एकदम अर्ग्यानिक घरैमा बनेको फलेको आँपको अचार चाहिँ चखाउने छु है त। 1 2 3 4, by by.